एलिशाको जीवनको कुरालाई हामी हेऱ्यौँ भनेदेखिलाई नि, म दोस्रो व्यक्तिको चर्चा गर्दैछु है त। यो मान्छे त्यहाँ आइपुग्यो। म नि दोस्रो राजाको 7 अध्यायलाई पल्टाउनुहोस् त तपाईँ छिट्टो। दोस्रो राजाको 7 अध्याय, दोस्रो राजाको 7 अध्यायको नि जब तपाईँले हेर्नुभयो भनेलाई नि, यो मान्छे नि त्यो ठाउँमा आइपुगेको छ। यो मान्छे नि 6 अध्यायलाई, जब 7 अध्यायलाई प्रकाशमा ल्याउन चाहन्छु। यहाँनिर नि यो मान्छेले 1 अनि 2 यसरी भन्दैछ, एलिसाले भने परमप्रभुको वचन सुन्नुहोस्, परमप्रभु यसो भन्नुहुन्छ, भोलि यही बेला सामरियाको मूल ढोकामा 1 ग्राम चाँदीमा 1.5 माना पिठो र 1 ग्राम चाँदीमा 3 माना जौ बिक्री हुनेछ। जुन अधिकृतको हातमा भर लिएर राजा हिँड्थे, तिनले परमेश्वरको जनलाई भने, हेर परमप्रभुले स्वर्गका झ्यालहरू खोलिदियो भने पनि यस्तो हुन सक्थ्यो र? एलिसाले जवाब दिए, त्यो तिम्रो आफ्नै आँखाले देख्छौ, तर त्यसबाट तिमीले केही खान पाउने छैनौ। यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि अनिकालमा छ, यहाँनिर मान्छेहरू काटेर खाने अवस्था भइरहेको छ। 6 अध्यायमा हेऱ्यौँ भने सामरिया घेरा हालेको छ अनि अवस्था बिग्रेको छ। तर त्यही भित्र अभिषेक जनले नि भिन्दै कुरालाई बोल्दैछ। अभिषेक र नि अभिषेक नहुनुमा फरक छ। के छ भनेदेखिलाई नि यही दुईजना मान्छेको कन्भर्सेसनलाई सुन्नुहोस्। अभिषेक त जनले चाहिँ के भन्दैछ भन्नुहोस् त, भोलिको दिन प्रशस्ति हुन्छ भन्दैछ। तर नि अभिषेक नभएको मान्छेले चाहिँ के कुरा चर्चा गर्दैछ भन्नुहोस् त, परमेश्वरले स्वर्गको झ्याल खोले भने पनि हुँदैन। तर दुइटै मान्छे एउटै राज्यको हो, दुइटै मान्छेले एउटै कुरालाई देख्दैछ, दुइटै मान्छेले नि एउटै कुराको समस्यालाई फेस गरिरहेको छ। तर अर्को मान्छेले नि समस्यालाई देख्दैछ कप्तानले चाहिँ, तर अगमवक्ताले चाहिँ नि समाधानलाई देख्दैछ। तपाईँको अभिषेकले चाहिँ अब समाधानतर्फ लगेर जान्छ। करार आमेन भन्नुहोस् हौ, आमेन। तपाईँले पाएको अभिषेक तपाईँले चिनेको होइन होला, तर आज म तपाईँलाई भनिदिउँ, तपाईँको अभिषेकले चाहिँ नि समाधानतिर लगेर जान्छ। तपाईँको अभिषेकले चाहिँ नि त्यो समस्याको समाधान हो। अभिषेक चाहिँ नि तपाईँको जीवनमा देखाउनु तपाईँलाई भयङ्कर हुनु लागि होइन, तर अभिषेक तपाईँले पाएको चाहिँ समाधानमा लिएर आउनु हो। कुन चाहिँ समस्यालाई चाहिँ नि समाधान गरिदिनु हो। अभिषेकले चाहिँ नि समस्यालाई उत्पन्न गराउँदैन, तर उत्पन्न भइसकेको समस्यालाई चाहिँ नि समाधान गरिदिन्छ। करार आमेन भन्नुहोस् न। चर्च, तपाईँको जीवनमा चाहिँ प्रभुले राख्नु भएको अभिषेक चाहिँ यस कारण हो, तपाईँको जीवनबाट चाहिँ नि समाधानका कुराहरू अब निस्कन सुरु हुन्छ। किन यस पृथ्वीमा चाहिँ उलट पुलट भइरहेको छ धेरै कुराहरू नि, समस्या पछाडि समस्या पछाडि समस्या पछाडि समस्या उत्पन्न भइराखेको छ। तर तपाईँले म यस बिचमा नै छौँ, तर तपाईँले म चाहिँ नि समस्याको चर्चा गर्ने होइन, तपाईँले म चाहिँ समाधानको चर्चा गर्ने व्यक्ति प्रभुले बनाउन चाहनुहुन्छ। आमेन, आमेन। यो अन्तिम दिनको अभिषेक चाहिँ यस कारण प्रभुले ल्याउँदै हुनुहुन्छ। यो अन्तिम दिनमा चाहिँ त्यो समयभित्र नि चर्च प्रभुले लाँदै हुनुहुन्छ, जुन समयभित्र चाहिँ नि दुईजनाले नि एउटै कुरालाई देख्दै गरेको छ, दुईजनाले नि समस्यालाई देख्दै गरेको छ। तर त्यही दुईजना भित्र चाहिँ एकजना चाहिँ अभिषेक बोकेका व्यक्तिले चाहिँ भिन्दै कुरालाई देख्दै गरेको हुन्छ। किन? त्यो मान्छेले चाहिँ सिंहासनबाट आउने फैसलालाई सुन्दै गरेको हुन्छ। उसले चाहिँ परिस्थितिको फैसलालाई सुन्दैन। एउटा मान्छेले चाहिँ नि दुईटा कुरालाई बुझ्न सक्छ। मैले बुझाउनु अब कसरी बुझाउने यसलाई? पहिलो कुरा, कतिचोटि त्यो संसारको कुरा, संसारले बोलेको कुरा, संसारको खाँचोको कुरामा नि कतिजना मान्छेले नि त्यो कुरालाई नि आफ्नो नि सिरोपर गर्छ, मानिलिन्छ। तर कोही मान्छे चाहिँ नि त्यो खाँचो भन्दाखेरि नि परमेश्वरको आवाजलाई सुन्न मन पराउँछ। सो यो चाहिँ चोइस हो मेरो प्रियहरू, यो चाहिँ चुनाव हो। हामी कुन चाहिँ कुरालाई चाहिँ लिन्छौँ? यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई नि 6 अध्यायमा, दोस्रो राजाको 6 अध्यायमा सामरियालाई घेरा हाल्यो, समस्याहरू उत्पन्न भइरहेको छ। तर त्यसै बिचको अगमवक्ताले चाहिँ अर्को कुरालाई देख्दैछ। अभिषेक त जनले देख्नुपर्ने कुरा चाहिँ समस्या होइन, अभिषेक जनले चाहिँ नि समाधानलाई देख्न सक्नुपर्छ। आमेन। चर्चले के कुरालाई देख्दैछ यी दिनमा? समस्याको चर्चा गर्दैछ, यस चर्चले चाहिँ समाधानको चर्चा गर्दैछ। तपाईँ कुन चाहिँ कुराका विषयमा बेसी बोल्नुहुन्छ? परिस्थितिको विषयमा बोल्नुहुन्छ या समाधानको विषयमा बोल्नुहुन्छ? यदि तपाईँ परिस्थितिको चर्चा गर्नुहुन्छ भने तपाईँ नि कप्तान जस्तै नै हो। अभिषेक विहीनको मान्छेले चाहिँ समस्यालाई एड्रेस गर्छ, तर अभिषेकले चाहिँ समाधानलाई एड्रेस गर्छ। बुझ्दैछ कुरा? यहाँ हेर्नुहोस् है, समाधानलाई चर्चा गर्ने मान्छे, यो मान्छेले के भन्दैछ? देखेको छैन भोलिको दिन, तर यो मान्छेले देख्दैछ त्यो कुरालाई।
भोलिको दिन नि त्यो कप्तानले देखेको छैन, एलिसाले पनि देखेको छैन पृथ्वीमा, तर उसले आत्माको संसारबाट जे कुरा देख्दैछ उसले के गर्नु थाल्यो? बोल्नु सुरु गरिदियो। उसले बोल्नु सुरु गरिदियो। किन भन्नुहोस् त? त्यो चाहिँ राइट टाइम थियो बचाउने। यदि त्यो दिन बोलेन भने चाहिँ समस्या उत्पन्न हुन्छ, त्यो दिन बोलेन भने चाहिँ खराबी आइपर्छ, त्यो दिन बोलेन भने चाहिँ नि समस्या नि बढेर जान्छ। अभिषेक त झन् नि राइट टाइममा बोल्यो, समाधान नि राइट टाइममा आयो। मेरो प्रियहरू, चर्च त्यो ठाउँमा प्रभुले ल्याउँदै हुनुहुन्छ। अब कसको आवाज चाहिँ बढ्नुपर्ने हो भन्नुहोस् त? चर्चको आवाज चाहिँ चर्को हुनुपर्ने हो। अब तपाईँ कराउनु पर्ने हो, परिस्थिति परिवर्तन हुन्छ भनिकन। तपाईँ बोल्नु पर्ने हो, समाधान हुन्छ भन्ने कुरालाई। आज तपाईँ बोल्नु भएन भने नि त्यसले मिचेर आउँछ। अन्धकार चाहिँ बुलडोजर जस्तो आउँदैछ मिच्दै। त तपाईँले नि ट्राफिक पुलिस जस्तो हुनुपर्छ, सिटी बोकेर थाम थाम, अनअथराइज ठाउँमा आउँदैछ थाम, रोकिदिने। त्यसको कामलाई नि शेष गरिदिनुपर्छ, त्यसको कुरालाई रोक्नु सक्नुपर्छ। त्यो अभिषेक चाहिँ प्रभुले तपाईँलाई दिइसकेको छ। त्यो त भन्नै नपर्ने हो खासमा। त्यो अभिषेक चाहिँ तपाईँले मैले पाइसकेको छ नि, पुत्रको अधिकार पाएको मान्छेहरू हौ। पहिलो पत्रुस 2:9 यो कुरा भन्छ, हामी त राजकीय पुजारीगिरी, परमेश्वरको निजी प्रजा। सुन्नुहोस् है, अधिकार पाएको मान्छे। सो आज नि त्यो अभिषेकलाई चाहिँ तपाईँले नि चलाउन सक्नु पर्छ, परिस्थितिले होइन। तर समय आयो मेरो प्रियहरू, तपाईँलाई त्यो समस्याले चाहिँ ठेल्दै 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 चर्चा चाहिँ कहाँ लाँदैछ भन्नुहोस् त? समाधान बोल्ने ठाउँमा लाँदैछ। बराबर आमेन भन्नुहोस् हौ। तपाईँको जीवनलाई समस्याले ठेल्दैछ, परिस्थिति कराउँदैछ, भनाइ आउँदैछ, तपाईँ वास्तवमा कहाँ आइपुग्यो भन्नुहोस् त? समाधान बोल्ने ठाउँमा आइपुग्यो। तपाईँलाई त्यसै त लाँदैन, तपाईँलाई बाजा बजाएर नि गीत गाउँदै लाँदैन, यस यस अब बोल्छ यसले भनेर लाँदैन। तर खेद्दै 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 शत्रुको काम चाहिँ यही हो। तर तपाईँको अभिषेकलाई चाहिँ मार्न सक्दैन त्यसले। अनि तपाईँको अभिषेक चाहिँ जब फुटिकन निस्किन्छ नि, त्यसले डल्लै त्यसको योजना नि एकै तालमा विफल बनाइदिन सक्नुहुन्छ। आमेन। आज त्यो शक्ति नि, त्यो सामर्थ्य नि प्रिय प्रभुले तपाईँ भित्र हालिसक्नु भएको छ। करार आमेन भन्नुहोस् न।